बुद्ध भगवान बस्ने ठाउँमा पानीको
धरानको जनता आजसम्म पानी पिएर बाँचेको सुनिएन।
तर हेर्नु न नाना, अहिले अब यहाँ
बिरामी तपाईँहरूलाई यहाँ नपठाउनु पर्ने हो, बाटोमै केही भइदिएको भए कसले जिम्मा लिने थियो भनेर चाहिँ उहाँको डक्टर पनि रिसाउनु भयो यहाँको डक्टरहरू देख्दाखेरि।
माया गरेर ल्याइदिनु भइरहेछ नानी। अनि हो त। उहाँको फलोस् फुलोस्, यी दिदीबहिनीहरूले दुःख गरेको ठाउँमा ल्याइदिनुहुन्छ, कसैले कोक ल्याइदिनुहुन्छ, कसैले पानी ल्याइदिनुहुन्छ। अहिले त मुलाको पानी खाँदैछौँ,
हजुर हजुर। ओहो
उम्रेको जरुवा पानी खाँदैछौँ हामी, कति भाग्यमानी, जहाँ काम गरौँ त्यहाँ पानी उम्रिहाल्छ।
ओहो ओहो, साह्रो भाग्यमानी, साह्रो
उम्रिहाल्छ हाम्रो त। लु हेर्नुहोस्,
साह्रो भाग्यमानी हौ हामी, अद्भुत क्षमता छ क्या।
लक्की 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 म्यान। हो हजुर।
मान्छेले भाग्य खोज्न जानुपर्छ त आफ्नै हात पसिनामा रगतमा छ,
अब मोैनता क्षेत्र यहाँ बनेको हेर्नु त, त्यहीँ पानी जरुवा पानी उम्रेको छ।
त्यही पानी
अब यो काममा हामीले पानी ल्याउनु परेको थियो भने हामीलाई कति साह्रो पर्थ्यो।
कति गाह्रो पर्छ त हेर्नु त। यहाँ बुद्ध भगवान बस्ने ठाउँमा पानीको मुहान।
अब ठ्याक्क त्यहाँ पानी छ, यहाँ काम ल। जलाधार।
तपाईँलाई कसरी जलाधार भयो भने यही एउटा उदाहरण भन्नु न।
हो, कसरी भयो त नाना हजुर?
हेर्नु कलाको
भन्नु त तपाईँ उता जलाधार।
कसरी भयो त जलाधार यो क्षेत्र चाहिँ?
यो जलाधार वास्तविक भन्यो भने यही जलाधारको पानीले धरानको जनता आजसम्म पानी पिएर बाँचेको छौँ। र यो जलाधारमा चाहिँ धेरै यहाँ चाहिँ अब घुसपैठ भयो, यहाँको रुखहरू ढालिन्छ रातारात, यहाँ वन विभागले पनि आएर हेर्दैन।
हजुर हजुर।
योभन्दा अगाडि खानेपानी संस्थान थियो, त्यसको लापरवाही। त्यतिखेर खानेपानी संस्थानले यो वनहरू जोगाइदिएको भएदेखि आज यो जनतालाई यति हाहाकार हुँदैन थियो कि भनेको हो। पटक पटक रिक्वेस्ट पनि गरेको।
त्यही त अहिले धरानमा।
अब यो खानेपानीको मुहानलाई हामीले संरक्षण गर्नको लागि वृक्षारोपणहरू व्यापक गर्नुपर्छ भन्ने कुरा त हामीले उहिलेदेखि नै गरेको।
ओहो हो, तर हेर्नु न नाना, अहिले अब यहाँ धरानमा मात्रै होइन, विश्वभर नै यो आगलागीको समस्या चाहिँ निकै छ।
सुनिएन।
यो किन, कसले चाहिँ आगलागी लाग्छ होला जस्तो लाग्छ हजुरलाई? धरानमा मात्रै नभएर विश्व संसारभर किन आगलागी भएको यो वनहरू?
विशेष गरिकन त अब लामो समयदेखि यो खरेटी हो होइन, 8-9 महिना लगातार पानी परिराखेको छैन।
हजुर हजुर
वर्षमा अब यसो हेर्ने हो भने 3 महिना पानी पर्दो रहेछ, 9 महिना खरेटी,
हजुर हजुर। वर्षमा, एक वर्षमा।
12 महिनामा चाहिँ 3 महिना, लगभग 3 महिना पनि रेगुलर पानी पर्दैन।
हो हो हजुर हजुर।
भनेपछि अब 9 महिना खरेटी भनेको चाहिँ यो धरतीहरू त अब एक किसिमले भने पुरै सुक्खा भएको छ।
हजुर हो।
अब पानीको स्रोतहरू सबै सुकेको छ, केही केही छन् होइन, थोरै थोरै आएको हामीले खाइरहेका छौँ। र यस्तो बेलामा चाहिँ जनताले पनि धैर्यता गर्नुपर्छ क्या। मेयरको पासमा भएको पानी नबाँडेको भएदेखि गुनासो गर्न पाइन्छ क्या,
त्यही त आज भर्खरै के अरे आन्दोलन गर्नुभयो, मेयरको अफिस घेराउ गर्नुभयो।
त्यो राम्रो पक्ष होइन।
हजुर
र यस्तो मेयर हुनुहुन्छ जसले चाहिँ होइन खानेपानीको पाइपहरूमा डढेलो लाग्दाखेरि रातारात नसुती नसुती नखाई नखाई मिहिनेत गरेर हाम्रै लागि गर्नुहुन्छ भने
हजुर।
विरोध गरेर जानु भनेको वास्तवमा यो अराजक हो क्या, अराजक तत्त्वहरू नै भन्छु होला। पानी नआउँदा, खानेपानीको अभाव हुँदा जसलाई पनि रिस उठ्छ र रिस उठ्ने कुरो होइन क्या यो भनेको।
हजुर।
हामीले समयलाई होइन सदुपयोग के अरे व्यवस्थापन गर्नु पर्यो। थोरै थोरै पानीलाई पनि हामीले सबैले बाँडेर मिलाएर खानुपर्छ। र यसमा मलाई चाहिँ ठुलो आपत्ति चाहिँ के लाग्दैछ भने रातारात यहाँ पानी चोरिँदैछ भन्ने भर्खरै एउटा बहिनीले मलाई सुनाउनु भयो। राति मेन लाइनको पाइपबाट चाहिँ पानी जोडेर लगेर खाइरहेछ भन्ने कुरा सुन्यो, तर त्यो अलिकति अस्पष्ट पुष्ट भएन के। त्यस्तो कुरालाई हामीले भिडियो बनाएर फोटो खिचेर राख्नुपर्छ क्या।
ओहो।
र त्यस्तो कुराहरू खानेपानी व्यवस्थापन बोर्डले निगरानी बढाओस्। पानी पक्कै पनि चोरी हुन्छ, राति कर्मचारीहरूसँग मिलेमत गरेर पानी प्रशस्त खानेले खाइ नै रहेछ।
त्यही त अहिले त मेयरहरूको साम्पाङज्यूले सबैलाई बाढी खाउँ भनेर कर्मचारीहरूलाई पनि निकै कडाइ गर्नुभएको छ नि। कडाइ गर्दा गर्दा नि त्यस्तो भएको हो कि के हो कसो नाना?
कडाइ गरेर मात्रै भएन कि यिनीहरूलाई हामीले अब सिआइडी राख्नु पर्यो।
हजुर।
प्रत्येक क्षेत्रको कर्मचारीलाई चाहिँ हामीले निगरानी बढाउनु पर्छ, निगरानी बढाउनु पर्ने हुन्छ।
ओहो।
र यो निगरानी बढाउनलाई चाहिँ मेयर साहबको मात्रै काम होइन, हामी जनताले पनि गर्नुपर्छ, उपभोक्ताले पनि गर्नुपर्छ।
त्यसो हजुरले यसो भनिरहँदाखेरि धरान महानगरपालिकाका मेयर हर्क साम्पाङज्यू वनमा एक्लै आगो निभाइरहँदाखेरि धरान सबैजना मस्त निन्द्रामा हुनुहुन्थ्यो र अरू पनि त वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँहरू पनि सहकार्य गरेर मेयरहरू साहबसँग जानु सक्नुहुन्थ्यो। उहाँहरूले किन त्यस्तो काम गर्नु सक्नु भएन जस्तो लाग्छ? विशेष गरेर वडा अध्यक्षहरूको पनि जनतालाई पानी खुवाउने भूमिका हो नि त आफ्नो वडाको।
म त के भन्छु भने मेयर भनेको प्रमुख हो हाम्रो, त्यसले।
हजुर।
मुनि अब हाम्रो उपमेयर हुनुहुन्छ, 20वटा वार्डमा अध्यक्षहरू हुनुहुन्छ, 4-4 जना प्रत्येक वडामा 4-4 जना वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरू पनि जिम्मेवार हुनुपर्ने हो नि त।
हजुर। ओहो।
उहाँहरूलाई मतलब छैन आफ्नो टोलमा यसरी पानी कसरी वितरण हुँदैछ। अब बिहान आउनुपर्ने पानी राति 3 बजे आउँछ, त्यो त पक्कै पनि हो, मेरो घरमा नि आएको छ।
ओहो।
र बिहान हाम्रो 6 बजेबाट पानी आउनुपर्ने राति 10 बजे 11 बजे पनि आएको छ। अब पानी आयो, हामी त थाक्यौँ, हाम्रो त कमजोरी होइन।
ओहो।
पानी देख्दाखेरि जसले पनि यतिखेर टिप्छ क्या यस्तो बेलामा। के अरे पानी वितरण गर्ने के हो सेड्युल, त्यो पनि हामीलाई थाहा छैन।
हजुर हजुर
र खानेपानी व्यवस्थापन बोर्डले चाहिँ प्रत्येक वार्डहरूमा पानी वितरण गर्दा चाहिँ उपभोक्ताहरूलाई सूचना जारी गर्नुपर्छ, त्यो चाहिँ म एकदम चाहन्छु।
हजुर हजुर।
जस्तै हाम्रो एक दिन बिराएर पानी आउने पालो थियो, हिजो छोडी अस्तिको दिन 2 दिन 2 रात पानी ननस्टप आएको छ।
2 दिन 2 रात।
ननस्टप आएको छ, फुल पानी आएको छ, अचम्म लागेको छ।
त्यो त अरूमा चाहिँ किन त्यसरी एक हप्ता पनि जानु सक्दैन, एक हप्तामा पनि पानी जाँदैन।
अनि हिजो मेरो पालो थियो, पानी आउने पालो, 10 बजीसम्म पानी आइरहेको थियो, त्यस पछाडि चाहिँ टोटली अफ भयो।
हजुर।
अनि यसरी पानी वितरण गरिरहेछ। यो कुरा चाहिँ हामी अब वार्ड वार्डबाट हामी जनताहरू जानुपर्ने भयो, खानेपानी व्यवस्थापनको यो अफिसमा जानुपर्छ।
ए भनेपछि नाना हजुर कोहीको कोहीको घरमा चाहिँ पानी दिएको दिएकै, कोहीको घरमा चाहिँ नदिएको नदिएकै। ओहो, भनेपछि यो कर्मचारी पानी बाँड्ने मान्छेको नै मिस्टेक हो भन्नुहुन्छ हजुरले?
मलाई उनीहरूले के भन्छ भने पानी मेरो खोल्ने मार्ने जिम्मेवारी हो, पानी आयो आइहाल्छ, मेरो अर्थ मेरो जिम्मा हुँदैन भनिरहेको छ।
हजुर।
त्यो पनि एक प्रकारले हो भने जायजै कुरा हो, तर अझै माथिल्लो तहको होइन, अब जस्तै पानी खोल्ने मार्ने त्यो सानो मान्छेलाई त थाहा नहुनु सक्छ।
हजुर।
मेन कुरो कुन एरियाको कुन चाहिँ अब त्यहाँको लिडर हुन्छ होइन, प्रमुख हुन्छ, उहाँले चाहिँ गर्नुपर्ने हो। समस्या धेरै छ क्या। 13 नम्बर वार्ड अब पानीको मुहान क्षेत्र, मुहानकै नजिकै बस्नेहरूलाई पनि पानीको अभाव धेरै नै छ।
ओहो, एकदमै।
फेरि कोहीलाई कसैलाई छँदै छैन अभाव, छँदै छैन, कहीँ जानु पर्दैन।
फेरि कसैलाई चाहिँ होइन 7 दिन 15 दिनसम्म अहिले खानु पाएको छैन पानी।
म मेरै टोलमा तपाईँलाई भन्छु, फुस्से चोकबाट दायाँ बायाँ पश्चिमतिर पूर्वतिर, पूर्वतिरको प्राय प्राय घरहरूमा कहिल्यै पानी निप्दैन, निप्दैन पानी।
हजुर। हजुर।
तर त्यही भेगको पश्चिमपट्टिको साइडमा पानी आउँदैन।
के हो?
त्यो पूर्वतिर चाहिँ पानी कसरी आयो त? त वितरण गर्ने तरिका त मिलेन नि त त्यहाँनिर। उहाँहरूलाई जतिखेरै पानी आउँछ, घरै देखाइदिन्छु क्या म, मेयर साहब आउनुभयो भने। त्यस्तो समस्या छ। यो समस्यालाई हल गर्नको लागि त्यसको लागि चाहिँ अब खानेपानीकै अब हाकिमहरूले नै विचार पुऱ्याउनु पर्छ।
यो समस्या हल गर्नका लागि के गर्नु पर्ला त अब? हजुर।
अब मेयर साहबलाई यो कुरा पनि हामीले सुनाउनु पर्छ कि अब सुनाउनु पर्छ जस्तो पनि लागिरहेछ क्या मलाई।
हजुर। ओहो। ओहो। हजुर हो, एकदम तपाईँहरूले सुनाउनु पर्छ। हजुर।
उहाँहरूलाई चाहिँ 24 घन्टा पानी आइरहेछ, उहाँहरूले पानी खाइराख्दा हामीले हेरिरहनु पर्छ। त्यस्तो अवस्था छ मेरै फुस्से गाउँमा,
ओहो, तपाईँको 13 नम्बर।
यी फुस्से गाउँमा।
ओहो।
अब सूर्यमार्गमा कसैको पानी आइरहेछ भन्छ, कसैको छँदै छैन भन्ने सुन्छ।
मैले 2000 किनिसकेँ।
अब तलतिर हाम्रो होइन जनजागृति कोलिनी मार्ग, कोलिनीतिर कसैको घरमा पानी आइरहेछ, उहाँले किनिराख्नु भएको छ।
ओहो। हजुर।
अब यस्तो समस्या त्यहीँ आएको छ, त्यही छैन भनेपछि के हो खराबी?
ओहो। तल्लो घर पल्लो घर पल्लो घरमा पनि त्यतिसम्म फरक।
र यो कुरा अब हामीले पनि अब हात बाँधेर बस्नु हुँदैन। म साथीभाइलाई भन्छु हामी जागौँ, किन भन्दा मेयर साहबको मात्रै समस्या होइन, यो पानी खुवाउने विषयमा चाहिँ हामी बुझ्नेहरूले सबैको समस्या हो, सबै मिलेर गरौँ।
हजुर। हजुर। अहिले धरानमा मात्रै त पानीको समस्या छैन रहेछ, अरू ठाउँ धेरै ठाउँमा पानीको समस्या छ रहेछ नि त भन्ने कुरा बुझियो हामीले। हिजो भर्खर हामी फायर लाइन बनाउन जाँदा चाहिँ खाना पकाउने ठाउँ खोज्दा चाहिँ नभेट्दाखेरि फेरि पुनः धरानै आएर खाना पकाएर फेरि।
तपाईँहरूले बगुवामा पकाउन खोज्नुभयो, त्यहाँ पनि दिएन है, उता खरियामा पनि दिएन, पानी नै रहेनछ के दिनु।
हजुर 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 हजुर। ओहो, त्यहाँ पनि थिएन, पानी नै रहेनछ होइन भनेपछि त हजुर।
र यो पानीको समस्या भनेको चाहिँ नेपालदेखि लिएर विश्वभरि नै हो।
ओहो।
हामीले यो एकपल्ट खानेपानी विषयमा चाहिँ ट्रेनिङ लिएको थियौँ कि त्यतिखेर के भन्नुहुन्थ्यो विज्ञहरूले भने संसारमा 5% मात्रै पानी पिउन योग्य पानी छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर।
होला त जस्तो लाग्छ क्या मलाई यसो सोच्दाखेरि। यति थोरै पानी छ, तर हामी जनसङ्ख्या चाहिँ भन्नुहुन्छ भने
जनसङ्ख्या चाहिँ दिनै बढ्दो क्रममा छ र के अरे एउटा प्राकृतिक हाम्रो एउटा जमिन भनौँ होइन र पानी भनौँ चाहिँ निकै घट्दो क्रम छ। एउटा के अरे कृषि योग्य क्षेत्र पनि घट्दै गएको छ, त्यहाँ प्लटिङ गरेर घरहरू बनाएको छ।
अब अरूतिर त नभनौँ, मेरै वार्डमा हिजो आजभन्दा 10 वर्ष अगाडि खाली थियो, चौरीहरू थियो, एकदम कहीँ घरै थिएन।
हजुर।
अहिले हेर्नुहुन्छ भने त्यो ठाउँ त्यतिखेर आउने मान्छेले यो ठाउँ चिन्दैन क्या, त्यति फरक भइसक्यो। जनसङ्ख्या वृद्धि, घरहरू चाहिँ अब बन्ने क्रम यतिकै छ, पानीको स्रोत छैन। त्यही हिजै भएको पानीको स्रोतले चाहिँ हामीलाई अब भ्याउन छोड्यो। मेन समस्या त्यो पनि हो क्या, जनसङ्ख्या वृद्धि पनि हो धरानमा।
हजुर हजुर।
हिजो चाहिँ अब नगर पञ्चायत हुँदाखेरि कै खानेपानीको लाइनहरू छ क्या, केही पाइपहरू छ। अब कति पाइपहरू त भित्रभित्र मकिएको पनि छ, अब त्यसलाई फेर्नुपर्ने अवस्था पनि आइसकेको छ। खानेपानीको समस्या हुनु त धेरै कारण छ क्या, चुवा उठ्छ, अनि कर्मचारीहरू त्यही त मिले मतमा भित्रभित्र पानी दिन्छ।
त्यस्तो हुन्छ
त्यो त मैले काठमाडौँमै सुनेर आएको,
अहिले यहीँ।
मेरो बहिनीले होस्टेल खोलेको छ कि यता यो घटेकुलोमा, अनि त्यहाँ चाहिँ ट्याक्क त्यो कर्मचारीसँग मिलेर राति पानी छोड्छ मलाई, त्यसरी मिलाएर ल्याएको छु भनेर भन्थ्यो भने चाहिँ त्यो यस्तो चुवाहरू त राजधानीमा पनि हुन्छ, यहाँ पनि।
हजुर हजुर। ओहो ओहो।
यस्तो कुराहरू निगरानी बढाउनुपर्छ। र हामीले अब हाम्रो नगर प्रहरीको फोर्सले मात्रै पुगेन भने प्रशासनसँग पनि हामीले सहयोग लिनु पर्यो। किन भन्दाखेरि धरानमा भएका यी सशस्त्र प्रहरीहरू, यी जनपद प्रहरीहरूको काम केही पनि छैन नि त, तिनीहरूलाई राति ड्युटी गर्नुपर्ने हुन्छ क्या, छ त छैन नि त,
ओहो, त्यति काम। ओहो हजुर।
कामै छैन नि। र राज्यले दिएको, हामीले दिएको करबाट चाहिँ उहाँहरूले चाहिँ अब सुविधा लिनुभएको छ। यस्तो आपद विपद पर्दाखेरि यत्र यी सशस्त्र प्रहरी आर्मीहरूलाई पनि लानुपर्छ क्या वन डहेलो निभाउनको लागि। र यसै निमुखा जनताहरू, महिलाहरू, ज्येष्ठ नागरिकहरू चाहिँ गइराख्नु भएको छ। दुःख लाग्दो स्थिति।
गइरहनु भएको छ। ओहो ओहो।
मलाई हिजो मैले अघि पनि एउटा स्ट्याटस हेरेँ, धरानलाई चाहिँ कान्छी आमाको छोराछोरी जस्तो व्यवहार गर्यो सङ्घीय सरकारले भन्ने खालको कुरा नि आएको छ। र धरानलाई हेर्ने दृष्टिकोण राम्रो छैन उहिलेदेखि नै, पहिल्यैदेखि।
पहिल्यैदेखि नै। ओहो, हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद नाना।
अब कुरा त कति छ अब भनेर साथ दिनै छैन,
हजुर हस् हजुर। अन्त भनेर साध्य छैन होइन? हजुर, कहिले सकिँदैन होइन? यस्तो समस्याहरू देख्दाखेरि कुराहरू बोलौँ लाग्छ होइन, भनौँ लाग्छ।
तर मैले चाहिँ के पनि भन्न अघि मैले यसो प्रसङ्ग बाहिर कुरा निकालेँ साथीहरूसँग, धरानमा 18 घन्टा पानी 3 तला माथिसम्म नि मोटर युज गर्नु पर्दैन भनेर चाहिँ एसियाली विकास ब्याङ्कबाट हामीले ऋण ल्याएर हामीले खानेपानीको आयोजना यहाँ पुरा गरेर पनि हिँडिसके त्यो प्रोजेक्ट।
हजुर हजुर हजुर। हजुर।
तर पानी चाहिँ एडिबीको पानी चाहिँ किन जनतालाई वालछेल खुवाउनु सक्दैन, पानी त पुरै वालछेलै हुन्छ भनेर हामीलाई भनिन्थ्यो। त्यो पानीहरू चाहिँ खै भनेर जनताले प्रश्न गर्नु पर्थ्यो। अहिले आएर चाहिँ अब भर्खर 2 वर्ष हुन लाग्दाखेरि मेयर साहबलाई मात्रै पानी माग्ने, यो मेयरले झाँट्यो, झुटो कुरा गर्यो भन्न चाहिँ मिल्दैन कि।
बेस मात्रै बनाउने, बेस मात्रै।
त्यस्तो पनि कुराहरू सुनिन्छ, भनिरहेका छन्।
यसको यो जमिनको बेस, अनि हामी जमिन मिलाउँछौँ।
एडिबीको पानी चाहिँ खोइ भन्ने प्रश्न चाहिँ धरानी जनताले गरियोस् भन्न चाहन्छु म।
हुन्छ हस्। यहाँ दाइ नाइ त काम थालेन उनीहरू छ। ल
बिहानभरि हिजोदेखिको त दोरीमा झुन्डेर गरेको खाक्रा कुरो भएर
अनि कोही पनि आएन नेपाली काङ्ग्रेसहरूको त्यहाँ सफा गरेको कम तपाईँले गएको देखेर
आयो निचिक्कै हाँसेको इमोजीहरू मात्रै युज गरिरहेको थियो।
होइन, छिटो आएर सफा गरोस्, त्यो रङ रोगन लाओस्, उनीहरूले पेन्टिङ गरोस्, भइगयो।
होइन, आयो भने हामी पनि सहयोग गरिहाल्छौँ नि, आउनु पर्यो नि त।
भनेपछि तपाईँलाई दाइ हिजो झुन्डेको कारणले चाहिँ जिउ सबै दुखेर
हिजो होइन, अहिले बिहानभरिसम्म झुन्डेर गएको भात खानु।
ए अहिले बिहान पनि गर्नुभयो त्यसो भए।
हिजो सकिएन नि त, आज सकियो।
सक्नुभयो दाइ आज? ओहो ल, हाम्रो बिपी पार्क चाहिँ हाम्रो दाइले सबै यो झुन्डेर गर्ने काम अप्ठ्यारोमा भिरमा काम गरी आज सक्नुभएछ र मौनता क्षेत्रमा आइसक्नु भएको छ।
के भन्छ अब त तल्लोपट्टि पनि खटौँ होइन दाजु?
र यसरी हाम्रो वालहरू लाइँदैछ र यहाँ आएर हाम्रो उहाँले अनुगमन गर्दै हुनुहुन्छ।
होइन, यस्तै ठाउँ ठाउँमा गर्ने हो कि, तर यत्रो माथि टप होइन क्या, ठाउँ ठाउँमा यसको बेस मात्रै बसाउनु लाग्यो क्या।
ल हाम्रो दाइ रहेछ।
अब यो जमिन त थाहा छैन नि तर कस्तो अवस्थामा छ भनेर, यो वाटर लेभल गरेर अनि यसको आधारमा गारा लाउँदै होइन वाल लाउने हो क्या।
जस्तै अब अहिले गर्दा यस्तै गर्ने, तर अलिक होचो।
हो त तल तल जमिन,
जमिनको लेभलसम्म
यहाँ हामीलाई चाहिने जमिनको लेभलसम्म मात्रै हो क्या।
त्यही त दाइ, यहाँ चाहिँ किन यति धेरै यो वाल उठाइयो त?
यो त यो मिस्टेक हो, यसलाई केही छैन, तल छ
जमिनको लेभल मात्रै राख्नु भयो। ए ए ओहो ल।
होइन। अब यो माथि आउन, यो माथि चाहिँ भनेको कुरो अलिक नबुझेपछि गाह्रो हुन्छ भनेको यही हो। यो माथि यो पुर्ने, यो अलिक खार्ने हो कि 2 फिट यहाँ यतिसम्म नि, यो माटो यहीँ पुर्ने, त्यो हुँदै गर्छ ढुङ्गा त्यहाँ। लु, सबै आउँछ लु।
अघि पश्चिम भनेको
यहाँ।
वार परे उयो परे भर्काउ, त्यो दिल पनि भत्काउनु।
अनि फेरि फोन उठाउनु पर्छ कि पर्दैन तपाईँले? अनि यो पल्लो फोन चाहिँ 100 चोटि भन्दा
हजुर यसको लेभल त्यति गरेपछि अनि यो ढुङ्गाहरू त्यहीँ मिलाउँदै लेभल गर्ने हो क्या भनेको। तेरो बिहान मार्किङ।
काम गरिरहनु भएको छ यसरी मौनता क्षेत्र। र हाम्रो यहाँ दिदीबहिनीहरू चाहिँ एकछिन आराम गर्नुभयो हो हजुरहरू?
हजुर, आराम गरेको।
हो ल, यसरी चाहिँ आराम गरिरहनु भएको छ मौनता क्षेत्र। र यसरी मौनता क्षेत्रमा तपाईँकोहरू काम गर्दै हुन्छ, विशेष गरेर महिला दिदीबहिनी आमाहरू होइन, आमा पुस्ताहरू अहिले आराम गर्नुपर्ने समयमा हिजो पनि तपाईँहरू टिम नै टोली नै यो मौनता क्षेत्रको टोली नै फायर लाइनमा जानुभयो।
हजुर
हाम्रो अध्यक्षज्यू फायर लाइन बनाउँदै हुनुहुन्थ्यो।
हजुर, बनाउँदै हुन्थ्यो।
र तपाईँहरू यसरी काम गरिरहँदा पनि होइन केही हाम्रो विपक्षज्यूहरूले धरानमा केही भएको छैन, विकास भएको छैन होइन, मेयर हर्क साम्पाङज्यूले पानीको विषयमा मुद्दा के अरे एजेन्डा लिएर भोट जित्नुभएको, तर अहिले हामीले पानीको समस्या निकै छ भनेर भनिरहनु भएको छ नि, तपाईँको विचारमा कस्तो लाग्छ?
अनि म आफैले फेरि बनाएँ, अनि चिउरा बनाएँ, बन्दोबस्त तरिकाले जान्छु।
अब यसो पानी दिइरहेछ, यसो गरिराख्दा पनि पानी पाएन भनेर विरोधीहरू, राजनीतिकवालाहरू राजनीति खेलेर यस्तो गरिरहेछ।
आइज न
अब उहाँहरूले नै हामीसँग आएर गर्दाखेरि श्रम गरेर पानी गर्नुपर्छ। उहाँहरूले अब आज जति हाम्रो नगरपालिकामा पानी माग्नु आउनुभयो रोशन अधिकारीहरू, उहाँहरूले चाहिँ नगरपालिकामा हाम्रो मेयर साहेबलाई पानी नमागोस्, उहाँले हामी स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई मागोस् पानी। उहाँ हामीसँग आओस् पानी माग्नलाई, हामीसँग आउनुहोस्, हामी दिन्छौँ पानी उहाँलाई। म त्यति नै भन्न चाहन्छु बहिनी।
हुन्छ, हस्। र हाम्रो यहाँ नाना पनि हुनुहुन्छ होइन, आज तपाईँ दिनभरि यहाँ काम गर्नुहुन्छ, बेलुका फुलमा तपाईँहरूको काम ड्युटी होइन, त्यहाँ काम गर्नुहुन्छ, कन्टिन्यू गर्नुहुन्छ।
कन्टिन्यू हो त्यो चाहिँ हामी बेलुका।
हो, अहिले चाहिँ एकछिन यहाँ सघाउन आउनुभयो।
हजुर, यहाँ चाहिँ हामी बिहान 11 बजीदेखि साथीहरूसँग गर्छौँ, यहाँ छुट्टी भएपछि तल गर्छौँ।
हजुर हजुर। ए हजुर, अघि यो छ नि यो कोक होइन, स्प्राइट ड्यू चाहिँ हजुरकै आफन्तले लिएको जस्तो लाग्यो।
हजुर, आफन्त भन्दा पनि मेरो श्रीमान उहाँ एउटै पल्टन, उहाँ सिनियर हो, सिनियर दाजु हुनुहुन्छ।
हजुर हजुर
उहाँले अघि फोन गर्नुभएको थियो, चिसोहरू ल्याइदिन्छु बहिनी भन्नुभयो, अनि अहिले उहाँले ल्याइदिएर पनि दिइराखेर जानुभयो।
हजुर हजुर। ओहो, त्यही त, यसरी तपाईँहरूलाई चिसो दिदीबहिनीहरूको काम के अरे गरेको यो तातो घाममा समस्या बुझेर हाम्रो दादाज्यूहरूले यसरी खानेकुरोहरू ल्याइदिनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ हाम्रो दादाज्यूहरूलाई?
रोशन अधिकारीलाई पानी स्वतन्त्र दिदीबहिनीलाई माग्न आओस् भनेर भन्दैछु म तपाईँहरूले।
दादाजीहरूलाई चाहिँ अब के भन्छ, बानी पनि परिसकेको छ कि के हो है, होइन, उहाँहरू इच्छा छ भने दिनु चाहनुहुने, अब यसरी सहयोगी मन छ भने दिनु सक्नुहुन्छ, दिनु पाउनुहुन्छ होइन। यहाँ यतिको धेरै यहाँ उता हेर्नुहोस् यति धेरै काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ।
श्रम। हजुर। ओहो।
यतिखेर खानेकुराहरू दिएर अब मान्छेले हुन्छ नि त, अब आफ्नो पितृहरूको नाममा दिनु चाहे पनि भयो होइन।
हजुर।
यस्तो यस्तो काम गर्ने दिदीबहिनीहरू दिनुपर्छ भन्ने इच्छा हुनेले दिनु सक्नुहुन्छ।
त्यही त हो, अब यो हाम्रो दिदीबहिनीहरूले पनि त अब उहाँहरूले एउटा पारिश्रमिक पाउनुहुन्न, दिनभरिको यो आफ्नो समय यहाँ छुटाउनु भएको छ, दान दिनुभएको छ भने धरानको दिदीबहिनीहरू चाहिँ आमाहरू हेर्नु न अहिले आराम गर्ने समयमा तपाईँहरू पनि होइन काम गरिरहनु भएको छ।
अब आराम गर्ने समय हो, तर हामीलाई पहिला चाहिँ आराम गर्ने समय पनि भन्न मिल्दैन, किनभने हामीलाई यो उमेरमा चाहिँ हामीलाई एक्सर्साइज पनि चाहियो।
हजुर।
अर्को त हामीलाई मेन हामीलाई बाटो देखाउने अहिलेसम्म आउनु भएको थिएन नि त होइन।
हजुर हो।
अहिले त हाम्रो हर्क साम्पाङ मेयर साहब आउनु भएर उहाँले उहाँको भिजन लाई हामीले फलो गरेको छौँ होइन। उहाँ एकदमै उहाँले हामीलाई डोर्याउनु भएको छ। डोर्याउने मान्छे हुनु पर्यो, एउटा गार्जियन हुनु पर्यो, त्यही भएर उहाँ हामीले पाएका छौँ। त्यही भएर अहिले उहाँ आएदेखि त हामीलाई त धेरै फ्रेस पनि भएका छौँ एकदमै। सबैजना 101 70-75 वर्ष पुग्ने दिदीहरू हुनुहुन्छ, उहाँहरूले नै काम गर्नु सक्नुहुन्छ।
हो,
बाल्लै आज हामीले एक टिप बाल्ल बोकिसकेको अघि नै, हजुर,
एक्टिभ। हजुर। हो हो
बोकिसकेर हामी यहाँ आएको।
हो, भनेपछि त्यही त नि।
कुनै दिदीबहिनी कम हुनुहुन्न
हो हो, केहीमा कम हुन्न,
हजुर। अहिले
बल भनौँ त्यस्तै होइन, जाँगर जोस जाँगर भनेको भर्खरै 16 वर्ष उमेरको जस्तो जोस जाँगर यो उमेरमा पनि हजुरहरूको भनेपछि होइन धेरै काम गर्नुहुन्छ।
16 वर्षकोले भन्दा धेरै काम गर्छौँ नि हामीले हजुर। अब यहाँ हामी बिहान झाडु पोचा खाना पिना नास्ता पानी दुनियाँ गर्नु पर्यो घरको होइन। घरको त्यो काम त छँदैछ, अब डेली छँदैछ। खाना कतिखेर खाना खाएर माथि जाने भन्ने हुन्छ। यहाँ दिदी पनि भेला भयो, भेला भएपछि यहाँ रमाइलो हुन्छ, काम हुन्छ।
अनि एकछिन एकछिन बिसाउने काम हुन्छ, खाजा खाने काम हुन्छ, रमाइलो।
खाजा पनि आफै घरबाट ल्याउनुहुन्छ है, पालो पालो ल्याउनुहुन्छ।
पालो पालो ल्याउँछौँ हामी। हजुर, कोही सहयोगदाताहरू ल्याइदिनु चाहनुभयो भने त्यो कुनै कुनै बेला हो, तर एभ्रिडे हामीले चाहियो।
चाहनुभयो भने पनि ल्याइदिनुहुन्छ। हजुर हजुर।
काम गरेपछि खाजा त खानु पर्यो होइन।
हो ए हजुर,
त्यसले गर्दाखेरि अब भोलि कसले ल्याउने पर्सि कसले ल्याउने भन्ने हाम्रो
अगाडि नै कन्फर्म हुन्छ।
हजुर हजुर हुन्छ।
हो हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हस्, एकजना नाना हुनुहुन्छ। नाना नमस्कार। नमस्कार।
नानी
ओहो, आज तपाईँहरू पनि फेरि पनि होइन हिजोको फायर लाइन बनाइसकेर आज यहाँ।
फायर लाइनमा चाहिँ म जानु सकिनँ, किनकि मेरो आफ्नै घरको माइजू, मामा माइजू, साइली माइजू एकदमै अन्तिम अवस्थामा हुनुहुन्छ, आइसियुमा राखेको छौँ।
ओहो, हजुर हजुर। हजुर हजुर।
अनि घोपामा जस्तै गयौँ हामी होइन, हाम्रो बुक पनि भइसकेको हो, रामदाईले नै नम्बर दिनुभएर मैले फोन गरेर बुक पनि गरिसकेको।
हजुर।
तर घोपाबाट चाहिँ के गर्यो भने हामीलाई त्यहाँबाट चाहिँ एकदमै हामीलाई एकदमै अपहेलना नै गर्यो क्या, हामीलाई हेला, एकदमै हेला गर्यो त्यहाँ।
किन त्यस्तो, के कारण?
त्यस्तो त्यो कारण चाहिँ के भन्यो भने त्यहाँको डक्टरले चाहिँ के भन्नुभयो भने लास्टमा मलाई तपाईँहरूको पहुँच पुगेन, पहुँच हुने मान्छेले चाहिँ कल गर्यो भने कतै हुन्छ कि भन्ने उ गर्यो।
हजुर।
अनि पछाडि लास्टमा एकचोटि आउनुभयो डक्टर साहब आउनुभयो, तपाईँहरूको कुन बिरामी के नाम हो भन्नुभयो। अनि मैले अघि बुक गरिसकेको छु, बुक गर्दा पनि नाम दिएको छ सर, फेरि पनि भन्छु भनेर चन्द्रीमाया मगर भनेर मैले भनेँ होइन। तपाईँहरूको बुक भइराखेको छ भन्नुभयो डक्टर, आइसियुकै डक्टर आएर पनि त्यसो भन्नुभयो।
खुकुरी छ नि, खुकुरी छ है।
फेरि पछाडि 2 घन्टा पछाडि आउनुभयो, उहाँ आएर त लु तपाईँहरूलाई छैन। ए रामदाई, रामदाई हिजो अस्तिको कुरा मैले उयो गरेँ नि, बुक गरेँ नि, यस्तो चलखेल गर्यो एकैछिनमा थाहा छ मलाई।
छैन।
तपाईँहरूलाई त नि यहाँनिर चाहिँ पार्टीगत हिसाबले हेऱ्यो तपाईँहरूलाई भनेर डाइरेक्ट ठुलो डक्टरले मलाई, इमर्जेन्सीको डक्टरले भनेको थाहा छ। तपाईँहरू श्रमदानबाट आउनुभएको हो भने, हजुर हामी दैनिक श्रमदान हो भने नि त मैले, हो त्यो कारणले तपाईँहरूलाई चाहिँ स्टप गरेको आइसियु भनेर भन्यो है मलाई। त्यो ठुलो डक्टरको मैले नम्बर पनि ल्याएको छु, उहाँसँग बोल्नु चाहनुहुन्छ भने म प्रत्यक्ष भेटाइ पनि दिनु सक्छु होइन।
स्वास्थ्यको जस्तो कुरामा पनि त्यस्तो राजनीतिक।
स्वास्थ्यको अनि पार्टीगतबाट चाहिँ यहाँनिर यस्तो भयो, यस्तो कुरा आयो भनेर चाहिँ त्यस्तो भनेपछि हामी त एक्लो दुई बिचरा है, रातभरि गर्नुपर्ने ठाउँ मैले फोन पनि गरेँ, हरेक दिवाना पनि गरेँ, आइसियुको डक्टरलाई मैले खुट्टा ढोक्नु पनि गएँ होइन। त्यो दिन मेरो साहबसँग बोल्नुहोस् त, बोल्नुहोस् न भनेर मेरो साहबले फोन गरिराख्नु भएको थियो बिचरा, किन बोल्नु म मेरोसँग किन बोल्नु त्यस्तो पाराले बोलेको।
ओहो।
मसँग भिडियो क्लिप पनि छ उसको, भिडियो गरिरहेको थियो होइन उहाँले, बहिनीले, रिमा बहिनीले त्यो मोबाइल खोज्नु आएको, तैँले किन भिडियो बनाइस् भनेर। त्यतिसम्म गरेर हामी 2 बजे लिएर गयौँ। अनि अवस्था एकदमै नाजुक हुनुहुन्छ हाम्रो माइजूको, र पनि भगवान्को यो घोपाले हेला गरेको बापत होला, भगवान्ले नै साथ दिएको। अघि बिहानदेखि चाहिँ माइजू अलिक सुधार आउनुभएको छ।
ओहो, त्यही त यस्तो यो भनौँ न अब एउटा स्वास्थ्यमाथि पनि राजनीतिक भयो के हो? हजुर,
राजनीतिको एकदमै खेलबाड भयो यहाँनिर चाहिँ।
किन यो श्रमदानमा हिँड्ने र मेयर हर्क साम्पाङज्यूको अभियानमा हिँड्ने यस अभियन्ताहरूलाई चाहिँ त्यस्तो गरेको हो कि अरूलाई पनि हो?
हामी श्रमदान हिँड्ने जतिलाई चाहिँ एकदमै हेला गरेको रहेछ, यिनीहरू मेयरको पुच्छार भनेर चाहिँ हामीलाई गर्नुभएको रहेछ। त्यही दिन बुझेको मैले चाहिँ, मैले कुरा बनाउटी बनाएको होइन, मैले कुरा बनाउटी पनि बनाएको होइन। यो चाहिँ तपाईँहरूको पार्टीगत हिसाबले गयो भनेर भनेपछि आगो त अलङ्कार बुझ्ने मान्छे नै हो, हामी पनि लाटालाटी होइन होइन। एकदमै दुःख लाग्यो, भकानिएर आयो, रुयो करायो, कति के के भयो भयो। त्यो दिन रात दिनभरि ढुङ्गा माटो बोकेर गएको छौँ, ढुङ्गा यहाँबाट ओसारेको त्यो दिन थोरै गलेको थिएन है, खुट्टामा फेरि त्यही दिन यहाँनिर लागेर यत्रो ढुङ्गा लागेर म मेरो यस्तो अपाङ्ग थिएँ कि है। अनि त्यस्तो हुँदा नि रातभरि बसेर खटेर उ गरिरहेको छौँ, त्यो दुःख बुझेन यहाँको डक्टरहरूले। त्यस कारणले हामी विराटनगर नर्सिङ होम राखेर दिनको 32,000 तिरेर अहिले हामी उपचार गर्दैछौँ। आफ्नै देश, आफ्नै घुरेनको, आफ्नै आँगनको हस्पिटलले चाहिँ हामीलाई लिनु नमानेर हामी विराटनगर जानु पर्यो।
आफ्नै घरको आफ्नै हजुर आँगनको हस्पिटलमा विराटनगर जानुभयो।
त्यहाँको डक्टर पनि रिसाउनु भयो है, त्यो कुरा पनि भन्नु छ।
ओहो,
त्यहाँको डक्टर पनि एकदमै उयो भावुक पनि हुनुभयो र प्लस रिसाउनु पनि भयो। उहाँ त्यहाँको डक्टरले पनि हाम्रो मेयर हर्क साम्पाङलाई एकदमै माया गर्नुहुँदो रहेछ।
हजुर।
हामीलाई त यस्तो यस्तो भयो भन्दाखेरि त्यहाँको डक्टरहरूलाई सब चेन्ज गर्ने बेला भएछ, तपाईँहरूले निगरानी गर्ने बेला भएछ, तपाईँहरूले एकदमै जरुरी देखियो।
यो बिरामी त्यहाँनिर राखिदिनु पर्ने हो, यस्तो बिरामी तपाईँहरूलाई यहाँ नपठाउनु पर्ने हो, बाटोमै केही भइदिएको भए कसले जिम्मा लिने थियो भनेर चाहिँ उहाँको डक्टर पनि रिसाउनु भयो। यहाँको डक्टरहरू देख्दाखेरि, आइसीको डक्टर देख्दाखेरि रिसाउनु भयो। अनि गयौँ, त्यस्तै भयो होइन। 2-3 दिन अनिन्दोले एकदमै गाह्रो भएको हुँदा पनि श्रमदानको एकदमै माया लाग्छ। धेरै मिस गरेँ मैले। एक दिन म हिजो अस्ति आउनु पाएन। दिदीबहिनीहरूलाई कति गाह्रो हुन्छ नि त यहाँनिर काम गर्नु, एउटा बाध्यता छ हामीलाई। मेयर साहबले हामीलाई जिम्मा दिइसकेपछि हाम्रो एउटा बाध्यता, कर्तव्यले हामीले कर्तव्य पुरा निभाउनु पर्ने छ, हाम्रो बाध्य छ होइन।
हजुर।
त्यही भएर हामी 2-3 दिन रहर लाग्छ, त्यहाँबाट त हाम्रो बाध्यता हो, यो बाध्यता हो। हामीले अब यो सुरु गरेपछि अब अन्तिमसम्म हामीले फिनिस गर्नै पर्छ होइन, त्यो हो। अनि अहिले प्लस जताततै एउटा सामाजिक सञ्जालमा देखिरहेछ पानी दे, पानी दे होइन भने मेयर साहब यो धरानै छोड भन्ने एउटा मनोज भट्टराई काले काले डिङ्गरे डिङ्गरे देखिरहेछ होइन।
धरान छोड, धरानै छोड्ने। हजुर हजुर।
मनोज भट्टराई भन्ने काले डिङ्गरे, त्यो डिङ्गरेले चाहिँ के खोजेको पनि मलाई एकदमै रिस उठिरहेछ, एकदमै रिस उठिरहेछ। उसले चाहिँ पानी माग्नु चाहिँ अब हामी स्वतन्त्र दिदीबहिनीहरूसँग आओस्,
हो हजुर हजुर। आज पनि त मेयर साहबको अफिसमा पानी के अरे यसको आन्दोलन गर्नुभएछ नि त नि जनताहरूले।
मेयर साहबसँग होइन। को को आउनु भएको थियो त्यहाँनिर?
हजुर।
को को आउनु भएको थियो पानी माग्नुलाई? त्यहाँनिर को को आउनु भएको थियो? जो जो त्यहाँनिर पानी माग्नु आन्दोलन गर्नु आउनुभएको छ सबै अब स्वतन्त्र दिदीबहिनीहरूसँग पानी मागोस्, हामी दिन्छौँ पानी उसलाई। कसो गरेर पानी दिनुपर्ने छ, कसरी गरेर के गरेर हामी दिन्छौँ पानी उसलाई। दिनुपर्ने हो कि के गर्नुपर्ने हामी पनि बुझ्छौँ, हामी दिन्छौँ पानी है। सबैजनाले यो भिडियो हेरेर पनि सेयर पनि गरिदिनु। जो जो हुनुहुन्छ यहाँनिर मेयर साहबको विरोधी, मेयर साहबलाई पानी दिन्छस् भने त्यही होइन भने यो ठाउँ धरान छोडेर जा भन्ने मान्छे चाहिँ भोलि ऊ आफै बेकुफ भएर आफै धरान छोडेर जानुपर्छ। यति कुरा ख्याल राख्नु। बिचरा रात दिन नभनी है रातभरि बसिरहेछ, कति माया लागेको छ, मुटु भकानिएर आउँछ, चिया चिया हुन्छ यो मुटु मेयर साहबलाई देख्दाखेरि।
त्यही त धरान। हजुर।
अब हामी दिनभरि यहाँ ढुङ्गा माटो बोकेर जान्छौँ, गिटी बालुवा बोकेर जान्छौँ, धुलो फुलो भएर जान्छौँ हामी पनि। अनि गलिन्छ, भुटुक्कै सुतिन्छ, भोलि बिहान हेर्दाखेरि मेयर साहब त जङ्गलमा पो हुन्छ। अनि थाहै हुँदैन हामीलाई पनि कतिखेर जानुहुन्छ थाहै हुँदैन, कस्तो मुटु भकानिएर आउँछ हामीलाई, यति गाह्रो भएको छ कि। तर त्यस्तो नभन्नुहोस्, त्यसरी नगर्नुहोस्। मानवता अलिकति भए पनि मानवता छोराछोरी नाति पनातिको लागि पनि राखोस् न अलिकति धर्म। ए बाबा हो, किन यो धर्म लुटेको हौ अहिले यो मान्छेहरू? दुई चार पैसाको लागि किन धर्म लुट्नु हौ? अनि हामीले हाम्रो घरतिर नि त आउँदैन, 2-3 दिन पानी आउँदैन, हामी चुप लागेर बसिरहेछौँ। दुई यसरी दिन नै श्रमदान हिँड्छौँ र पनि खोइ पानी खोइ पानी भन्नु सकेको छैन त हामीले, होइन र दिदी?
हजुर, तपाईँहरूकोतिर पनि समस्या निकै छ।
होइन, समस्या पानीको छ। 2-3 दिन हिजो अस्ति चाहिँ भएको थियो, तर कहिले पनि पानी आएन भनेनौँ हामीले। त्यो समस्या आफ्नै ठाउँमा छ, हाम्रो मात्रै समस्या होइन, धराने जनताको सबैको समस्या हो त्यो।
धरान मात्रै होइन, धरान बाहिरको पनि समस्या पानीको।
हाम्रो त्यो सबैको समस्या हो, त्यो हाम्रो मात्रै समस्या होइन। र प्लस 1-2 दिन पानी आउँदैखेरि भुक्नु कसैले पर्दैन, भुक्नु कसैले हुँदैन पनि, पाप लाग्छ ए राजा हो, पाप लाग्छ। म चाहिँ त्यही भन्छु, अलिक सुध्रिने बानी गर है, बेलामै सुध्रियो। 2 वर्ष भइसक्यो, कति भुकेको कुकुर जतिकै, कति भुकेको हे भगवान्, कति भुक्नु परेको। कुकुर पनि ए धर चुप लागेर बस भन्दा चुप लागेर बस्छ हौ, कति भुकेको हौ कुकुर भन्दा खराब मान्छेहरू पनि रहेछ है यहीँनिर। तर त्यो
भनेपछि पानी, हजुर, पानी के अरे छैन, पानी चाहियो भन्ने हाल्नु अब अफिसमा आउने उहाँहरूलाई चाहिँ होइन, काम गर्नु जानु पर्यो, फिल्डमा खट्नु पर्यो भन्नुहुन्छ हजुरले।
हजुर फिल्डमा खट्नु पर्यो नि, यसरी आउनु पर्यो।
हजुर।
श्रमदान भइरहेछ, कहाँ कहाँ के के गर्नु सबै मेयर साहबले अराइराख्नु भएको छ। मेयर साहब रातभरि फायर लाइन बनाउनु जानुहुन्छ, त्यो अब डढेलो लागिरहेछ, डढेलो मार्नु जानु, सँगसँगै जाओस् त। एक दिन जाँदा पनि 1000 दिन के अरे 2 वर्ष गएको जत्तिकै हुन्छ है त्यो के अरे विरोधीहरू त, होइन भन्नु त बहिनी? हामी पनि सलाम ठोक्छौँ भोलि तपाईँहरूले राम्रो काम गर्नुभयो, राम्रो बाटोमा हिँड्नुभयो भनेर हामीलाई पनि लाज हुन्छ नि यो दाजुभाइ बिग्रिँदाखेरि, दाजुभाइ यसरी फटा हुँदाखेरि हामीलाई पनि दुःख लाग्छ। फटा नहोस्, किन फटा हुनु, यसरी फटा हुनु हुँदैन। छोराछोरीलाई राम्रो बनाउनु, राम्रो शिक्षा दिनु हो भने आफूले पनि राम्रो कर्म गर्दै लानुपर्छ, अनि नै राम्रो हुन्छ। जिन्दगी फेरि फेरि आओस् न हौ, एक बारको जिन्दगीमा राम्रै कर्म गरेर मरौँ न हौ, होइन?
एक बारको जिन्दगीमा किन यो फटा नै भएर मर्नु, फटा नै भएर बाँच्नु हौ धरतीमा? धरतीको बोझ भन्छ यो, धरतीले पनि सराप छ, यसरी फटा हुनु हुँदैन। कहिलेकाहीँ मान्छेको गल्ती हुँदा नि अहो हामीले यस्तो गल्ती गऱ्यौँ भन्ने अनुभव आफूले मनमा राख्नुपर्छ। त्यो सधैँभरि गल्ती नगरौँ न हौ दाजुभाइ माइती राजाहरू, यस्तो नभन्नु। अब यो माइती राजाहरूलाई पानी खानु अत्यन्तै उयो छ भने अनि एक त यहाँनिर पानी खोल्ने कर्मचारीहरू पानीमा पानी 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 सबभन्दा ठुलो कुरा चाहिँ यहाँ के भइरहेछ दिदी, मैले बुझेको अनुसार उयो भएको कर्मचारीहरूले पनि बुझ्नु पर्यो है। पानी खोल्ने बन्द गर्ने त्यहाँनिर कता कता आफन्त, कता कता त्यो दुई नम्बरीले भनेको छ, कता कता त्यो विरोधीहरूले भनेको छ, त्यता त्यता पानी खोलेर फ्यालेर त्यसरी गर्नु भएन। एक दिन यो टोललाई दिने, अर्को टोललाई दिने, भोलि अर्को टोललाई दिने, पर्सि त्यसो गरेर मजाले मिलाएर दिनु पर्यो कि कर्मचारीहरूले नि जान्नु पर्यो, बुझ्नु पर्यो है।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद।
हस्,
हो त्यो हो।
भइरहेछ धमाधम फटाफट भित्ताहरूलाई सोरहरू सरसफाइ गरेर चिटिक्क बनाउने काम पनि गरिरहनु भएको छ। राम दाई आफै लागिरहनु भएको छ। ल हो, ओहो, के लाउनु भएको दाइ यो चाहिँ? यो के लाउनु भएको?
अनि यो पाइपलाई चाहिँ के गर्नु नि?
र लक्ष्मण रेखाको यो सिमाना हो के हो?
ए अलिक बाङ्गो बाङ्गो भएछ।
ओहो,
त्यो पाइपलाई त्यहाँ मुनि नै गाडिदिनुपर्छ।
पाइपलाई मुनि काट्नुपर्छ। यसो यसो लानु पर्ने।
सिधा ल्याउँदा भइहाल्यो 10 खनेर। अच्छा हो।
कति भाग खन्ने? यस्तो यस्तो दुईतिर लाइन कोरिदिनु न।
हजुर
ए छुटाउनु भयो होला नि त दाइले।
होइन, 2 फिट भने कति फिट हुन्छ?
2 फिटको हुन्छ।
अर्को पनि त्यस्तो गर्ने भने ठिक्क हुन्छ नि त।
2 फिट हुन्छ। यहाँ छिटो
दुईटा लाइन कोरिदिनु अनि
साह्रै उता गएन नामदाजु,
हजुर यो रुखसम्म खन्नुपर्छ।
यो उतैसम्म खन्नु पर्ने। वालहरू नि त पानी सेक्ने,
ए वाल, ए
पानीलाई चाहिँ उता पठाउने, हाम्रो यता नल्याउने।
घन्टाको टाइमले दियो भने पानीको अभाव हुँदैन। यो जहिले नै भएकै कुरा हो। यो चाहिँ यो अहिले यो सालमा पनि, परालको सालमा पनि, अर्को सालमा पनि हुने, आगो पनि हुन्छ। यो जहिले हुने, यो नयाँ कुरा होइन, तर लेभल चाहिँ मिलाउनु पर्यो यो पानी दिनेहरूले।
हुने यो नयाँ कुरा होइन, अभाव धरानमा पानीको।
त्यही भन्न चाहन्छु म चाहिँ।
एकदम एकदम आमा धन्यवाद, खुसी लाग्यो।
हजुर,
तपाईँको घरमा पनि पानी को अभावै रहेछ, किनिराख्नु।
अभाव छ नि।
ल काम भइरहेछ ल है, कहिले पुर्ने होइन ल है, यसरी काम भइरहेछ। हाम्रो महिला दिदीबहिनीहरूको काम गर्ने तरिका चाहिँ सोलुट छ है। ल हो, सोलिड छ, सोलिड सोलिड छ है। ल हो, यो हो नि त काम गर्ने तरिका। मौरीको भन्छ के भन्छ नि, हुल जस्तै। ओहो, हजुर, जसले मह काट्छ उसले हात चाट्छ। ल छैन छैन। ल
ए त्यहाँ चाहिँ नहाल्नु अरे।
ल, हाम्रो महिला दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको छ कि, यसरी काम गरिरहनु भएको छ कि यो मोैनता क्षेत्रलाई चाहिँ एकदम चिटिक्क पारेर बनाउने भनेर भन्नुभएको छ। ल।
शनिबार चाहिँ हामी सोमबार।